दैलेख मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने एक पहाडी जिल्ला। 1502 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको जिल्लालाई 49 गाविस, 2 नगरपालिका, 11 इलाका र 2 निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। पौराणिक कालमा ऋषि मुनिहरूले तपस्या गरेर बसेको पवित्र भूमि भएका कारण देवलोकबाट अपभ्रंश हुँदै र दधीची ऋषिले तपस्या गर्दा गर्दै यसै ठाउँमा लीन भएकाले जिल्लाको नामाकरण दैलेख रहन गएको किंवदन्ती छ। पहाडी भूभागले घेरिएको दैलेख नेपालकै सुन्दर जिल्ला बन्न सक्ने सम्भावनासँगै ऐतिहासिक र पुरातात्विक वस्तुहरूको प्रचुर सम्भावनाले सजिएको छ। भेरी र कर्णाली दुईवटा विशाल नदीको बीचमा रहेको दैलेख विभिन्न जात जातिको उद्गम थलो हो। पञ्चकोशी तीर्थस्थल, नेपाली भाषाको पहिलो अभिलेख, देवल र ऐतिहासिक स्तम्भ दैलेखका सम्पत्ति हुन्। प्रकृतिका अनुपम छटाले मात्र होइन, मौलिक संस्कृतिमा पनि दैलेख निकै धनी छ।
यहाँ सुन सुन मेरी छम्म मलाई।
वैश्वानर पुराण अनुसार दैलेखमा अवस्थित श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो डुङ्गेश्वरलाई पञ्चकोशी तीर्थस्थलका रूपमा पुजिन्छ। चलन चल्तीमा भने कोटिलालाई पनि त्यही श्रेणीमा राखिएको छ, जसमध्ये श्रीस्थान र नाभि स्थानमा अविरल बल्ने ज्वाला धार्मिक आस्थाका केन्द्र हुन्। श्री स्वस्थानी व्रत कथा अनुसार महादेवले सती देवीको मृत शरीर बोकेर यहाँ पुग्दा शिर पतन भएकाले यस स्थानलाई शिरस्थान भनेर पुज्न थालिएको हो। यस क्षेत्रमा ज्वालाघर, काल भैरव, कालसैनी, बटुक भैरव, शिवलिङ्ग, धर्मशाला छ। यहाँ रहेको ज्वालालाई बडी ज्वाला भन्दै भगवानका रूपमा पुजिन्छ। नाभिस्थान मन्दिर गमौडी गाविसमा पर्छ। श्री स्वस्थानी व्रत कथा अनुसार सती देवीको नाभि पतन भएकाले यस स्थानलाई नाभिस्थान भनेर पुज्न थालिएको हो। यहाँ पनि ब्रह्मज्वाला र इन्द्रज्वाला छ। यस क्षेत्रमा भैरव शिवको मन्दिर छ। बडलम्जी गाविसमा रहेको धुलेश्वर मन्दिर 13औं शताब्दीमा निर्माण गरेको बताइन्छ। प्रत्येक औँसी, पूर्णिमा र सङ्क्रान्तिमा मेला लाग्दा धुलो उड्ने भएकाले र सती देवीको अङ्गको धुलो पतन भएकाले यसलाई धुलेश्वर भनिएको जनविश्वास छ। यहाँ उमा महेश्वरको मूर्ति, शिवलिङ्ग, बसहाको मूर्ति, गर्भगृह, अग्निकुण्ड, भैरव मन्दिर, धर्मशाला लगायतका संरचना छन्। दुल्लु नगरपालिकामा रहेको पादुकामा 14औं शताब्दीतिरका मूर्ति छन्। श्री स्वस्थानी व्रत कथा अनुसार सती देवीको पाउ खसेर पतन भएकाले यस स्थानलाई पादुका भनिएको हो। केही दशक अघिसम्म यहाँ पनि अनवरत रूपमा ज्वाला बल्थ्यो, तर पादुका खोलामा आएको बाढीले बगाएपछि बलेको छैन। नाउरे कटुवाल गाविसमा रहेको सिद्धेश्वर महादेव कर्णाली राजमार्गसँगै जोडिएको छ। यो कर्णाली र लोहोरे नदीको सङ्गम स्थलमा पर्छ। नारायण नगरपालिकाको छामगाड खोलाले वरिपरि घेरेको टापु जस्तो स्थानमा छ कोटिला।
अर्थात् कोटिलेश्वर महादेव मन्दिर। पञ्चकोशी तीर्थस्थलसँग यसको अन्योन्याश्रित सम्बन्ध रहेको मानिन्छ। वर्षा नभई बाली नालीमा असर परेमा यो मन्दिरमा पूजा गरे पानी पर्ने जनविश्वास छ। त्यस्तै बैलासपुर, नारायण, जगन्नाथ, गणेश, बिन्दावासिनी र बालेश्वर शिवालय यहाँका मुख्य धार्मिक केन्द्र हुन्। जिल्लाको सबैभन्दा उच्च स्थान 4168 मिटर उचाइमा अवस्थित महाबु लेक पर्यटकीय एवं धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। यस स्थानबाट भेरी र कर्णालीका अधिकांश क्षेत्र देख्न सकिन्छ। दैलेख देवलहरूको जिल्ला पनि हो। नुवाकोटदेखि पश्चिम र उत्तर भारतको कुमाउँ गढवालदेखि पूर्वको भूभागमा मात्र देवलहरू पाइने गरेकोमा सबैभन्दा बढी र कलात्मक देवल दैलेखमै छन्। सिन्जा साम्राज्यको स्थापना, विकास र अन्त्यसँगै दैलेखमा देवलहरू निर्माण गरिएको मानिन्छ। हाल रहेका मध्ये भुर्तीमा एकै स्थानमा सबैभन्दा बढी 22 देवल छन्। नारायण नगरपालिकाको भुर्तीमा रहेको 22 देवललाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्ने प्रयास स्वरूप सन् 2008 जनवरी 30 देखि क वर्गमा राखिएको छ। यी देवल 14औं र 15औं शताब्दीतिर कर्णाली प्रदेशको खस मल्ल राज्यकालीन समयमा निर्माण गरिएका हुन्। त्यस्तै किमु गाउँ, कुइकाना, दवाडा, काँसीकाँध, दुल्लु, रावतकोट, बडलम्जी, पादुका, छुवाला, ब्याउली र बाणगङ्गामा समेत थुप्रै देवल छन्। दैलेखमा विजय र धर्म स्तम्भ पनि धेरै छन्। दामुपालको स्तम्भ नेपाली भाषामा लेखिएको पहिलो अभिलेख हो। दुल्लु नगरपालिकाको पटाङ्गिनीमा अवस्थित यो स्तम्भ संरक्षणको पर्खाइमा छ। त्यस्तै दुल्लु बजारमा रहेको कीर्ति खम्बा पश्चिम नेपालको इतिहास अध्ययनका लागि महत्त्वपूर्ण मानिन्छ। जुम्लाको सिन्जा साम्राज्यका शासक पृथ्वी मल्लले साके सम्वत 1269मा स्थापना गरेको कीर्ति खम्बा खस मल्ल शासनकालको एक मात्रै प्रमाण हो। यसबाहेक साउना कार्कीको खम्बा, दुल्लुगढीको खम्बा, सात खम्बा, चकर्ता वीरखम्बा, सिरिस्तान वीरखम्बा, दैलेख बजारमा रहेको चार खम्बा र तरताङमा रहेको दुई खम्बा महत्त्वपूर्ण छन्। खस साम्राज्यको शीतकालीन राजधानी र खस मल्ल साम्राज्य विघटनपछि संसारी वर्माले स्थापना गरेको दैलेख राज्यको राजधानी पनि थियो दुल्लु, जहाँ दुल्लु दरबार छ, जसको निर्माण विक्रम सम्वत 1981मा तत्कालीन दुल्लुका राजा जङ्गबहादुर शाहले गरेका हुन्। 2059 साल वैशाख 8 गते सशस्त्र युद्धको समयमा विस्फोट गराइएपछि दुल्लु दरबार अहिले भग्नावशेषमा परिणत भएको छ। त्यस्तै नारायण नगरपालिकाको पुरानो बजारमा कलात्मक कोतगढी छ, जसको निर्माण विक्रम सम्वत 1846 ताका बहादुर शाहको नायबी कालमा गोर्खाली सेनाले गरेका हुन्। गढीको किल्लाभित्र पहिले दुईवटा घरमा हात हतियार राखिन्थ्यो। हाल नेपाली सेनाको अधीनमा रहेको यो गढीको उचित संरक्षण हुन सकेको छैन। दैलेख कला, संस्कृति र जात जातिको उद्गम थलो पनि हो। दैलेखकै कोइराला गाउँबाट कोइराला, नेपाबाट नेपाल, दहबाट दाहाल, दुल्लुबाट दुलाल, लम्सुबाट लम्साल लगायत झन्डै 3 दर्जन जाति नेपालभर फैलिएका हुन्।
देउडा, मागल, मारुनी, गड्डा, पैसरी, हुड्के जस्ता परम्परागत नाचले यहाँको संस्कृतिलाई जीवन्त बनाइरहेको छ। तर परम्परागत मौलिक संस्कृति संरक्षणमा पर्याप्त ध्यान दिन नसक्दा लोप हुने खतरा भने बढेको छ। समग्रमा दैलेख ऐतिहासिक, धार्मिक, सांस्कृतिकसँगै पर्यटकीय महत्त्व बोकेको जिल्ला हो। ऐतिहासिक स्थलहरूको संरक्षण, कला संस्कृतिको जगेर्ना, पर्यटकीय गन्तव्यको पहिचान र प्रचार प्रसार गर्न सके दैलेखले आफ्नो पहिचान थप उजागर गर्न सक्ने देखिन्छ। तर यसका लागि आवश्यक छ राज्यको स्पष्ट नीति, स्थानीय निकायको व्यावहारिक कार्यक्रम, सरोकारवालाबीच एकता र दैलेखी नागरिकको सक्रियता।